हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। म सरस्वती डोटेल बस्नेत, काठमाडौँको गोकर्णेश्वरबाट। र आज चाहिँ मैले ब्लग 2:30 बजेदेखि सुरु गरिरहेको छु। बिहानदेखि काम गर्दा, यो गर्दा त्यो गर्दा जहिले पनि हाम्रो घरको काम कहिले पनि सिद्धिँदैन। अनि आज चाहिँ बाबुको हिजोदेखि इक्जाम चलिरहेछ नि त, त्यही भएर मैले ब्लग बनाउनु पनि भ्याएको थिइनँ। अनि आज चाहिँ यसो बनाऊँ भनेर लागेको हो। अब बाबुलाई लिन जाने समय पनि भइसक्यो, 2:30 बजे छुट्टी हुन्छ नि त इक्जाममा, त्यही भएर जान्छु भनेर हिँडेको साथीहरू। तर बाबुको चाहिँ ट्युसन हुने भएको भएर 3 बजे मात्रै छुट्टी म्याम भन्नुभयो। त्यही भएर अब म लुगा भएछ, लुगा पनि सुकाउनु पर्यो। म लुगा यहाँ मुनि पनि प्याक भएर माथि टपमा आएको छु साथीहरू, लुगा सुकाउनलाई। प्याक मुनि प्याक भन्नाले पनि घाम पनि गयो के, तल त घाम छिटो गयो यतापट्टि साइडमा। अब यता चाहिँ लगाइरहेछ, कति बेलासम्म सुक्ने हो। एकदम धेरै हाइटमा छु म, हेर्नुहोस् यहाँबाट काठमाडौँको नजारा यस्तो देखिन्छ। यो गोकर्णेश्वरको जङ्गल हो। यो चाहिँ पहिले रानीको नाउँमा थियो भन्थे, अब अहिले त सरकारको। यतापट्टिको दृश्यहरू पर परको त पुरै तुवालोले छेकेको छ, केही देखिँदैन, यस्तो छ साथीहरू। यहाँ चाहिँ ड्रागन फ्रुट एउटा रोपेको थियो, यति धेरै भएर सबैतिर रोपिदिएको छ। यहाँ कतिचोटि फली पनि सक्यो। लिची रोपेको हालत यस्तो भएको चाहिँ सुकेर। यहाँ माथि धेरै आइँदैन पनि, काकाहरू आउनुहुन्न होला। अनि त्यसपछि यहाँ छैन, पानी धेरै छैन, सुक्खा सुक्खा भएको छ सबैतिरै। हाम्रो एरिया चाहिँ यस्तो छ, हामी बसेको एरिया। यता माथि चाहिँ हस्पिटल छ, कलेज छ साथीहरू। अब जाम तल, निकै डर लाग्छ मलाई यहाँ चाहिँ, म त्यति आउँदिनँ पनि, मलाई त निकै डर लाग्छ भाइ। ब्याङब्याङ लड्यो भने त छैन भरि लै जिन्दगी। साथीहरू तुलसी। साथीहरू म चाहिँ आमाजुलाई यो कोसेली लैदिँदैछु। हाम्रो घरमा चाहिँ धेरै यो आइरहेको थियो कोसेली, त्यही भएर हामी चाहिँ अलिकति आमाजुलाई पनि दिउँ भनेर। मेरो एक लोती आमाजु हुनुहुन्छ होइन, तपाईँको एउटा मात्रै दिदी, जेठी दिदी अनि मेरो बुढा अनि देवर बाबु हुनुहुन्छ। अब हामी चाहिँ जाँदैछौँ। त्यो जेन्जी हाँसे होइन, त्यो जेन्जीको काम छैन, हाँस्नु बाहेक त्यसले केही जान्दैन।
ओइ मम्मी देख्नु,
हामी चाहिँ देवांशलाई स्कुलबाट सिधै लिएर हामी देवांशको फुपूको घर जाँदैछौँ।
मम्मी मम्मी मेरो जस्तो ज्याकेट छ, देख्नुहोस् त मम्मी, मेरो जस्तो ज्याकेट छ है।
यहाँ हेर्न भाइहरू कस्तो खेलेको है।
उयो हेर्न, यता यो। ए साथीहरू, मेरो नाम चाहिँ डान्स बस्नेत, हक्कन 2 भयो साथीहरू। हामी चाहिँ एक्जाम गएर आयो साथीहरू। अनि मम्मी चाहिँ
हामी चाहिँ भर्खर दिदीको घरबाट आयौँ, इक्जाम दिएर पनि आयौँ होइन। स्या स्या भयो यहाँसम्म आउँदा। हजुर ज्याकेट लाउन आउनु होला,
नै हो या
हजुरले ज्याकेट लाउनु पर्छ होला।
साथीहरू, यहाँ बस्नुहोस्।
मगर समात्नु यहाँ त कहाँ देख्छ त, देख्दैन। नक्कले, यो एकदम नक्कले छ साथीहरू, एकदम नक्कले छ।
मम्मी हजुर नकरे।
हजुरै हो नक्कले, म त होइन।
ए यो नयाँ गर्नुहोस् न, फेरि स्कुल जाने हो।
लाउने हो अब यो के काम, अर्कै स्कुलको हो यो, काम छैन, त्यही भएर घर बस्दा लगाइदिने हो के। बुझ्यौ नि तिमीले मेरो कुरा,
बुझेन।
बुझ्यौ?
हामी चाहिँ घरमा आयो साथीहरू। अनि चाहिँ दाइ चाहिँ सामान पुरा निकालेका छ साथीहरू। अनि चाहिँ हामी जाने साथीहरू, हामी चाहिँ खाजा खानु जाने। अनि मम्मी चाहिँ के गरिरहेको छ हजुर?
म प्याज केलाइरहेको छु हजुर।
मम्मी चाहिँ प्याज केलाइबसेको छ। अनि चाहिँ जसो पाएछ साथीहरू।
यो कति हो रे?
कति 100 रुपियाँ हो साथीहरू।
100 रुपियाँ।
अनि हामी घुमिरहेको छ यहाँ।
अनि चाहिँ बाबा चाहिँ मोबाइल हेरिबसेको छ साथीहरू।
100 रुपियाँ ठिक भयो।
अनि चाहिँ हामी चाहिँ के गरिरहेको छौँ? हामी चाहिँ एकछिन यहाँ बसिरहेको छ साथीहरू। हजुर पनि एकछिन यहाँ बस्नुहोस् साथीहरू। बोरिङ भयो साथीहरू। हजुर पनि भयो है, म त्यही समात्छु साथीहरू। अनि चाहिँ हामी चाहिँ अनि चाहिँ के हो साथीहरू, देख्नु यति बाह्र आठा
लट्ठा होइन क्या, डाडु
कति दारू छ त साथीहरू। हो यही हो साथीहरू। अनि चाहिँ साथीहरू अब यति हो साथीहरू, बाई। आज नेक्स्ट टाइममा मिलेंगे साथीहरू, बाई।
आज पनि परिसक्यो। बाहिरको वातावरण यस्तो छ, हेर्नुहोस्। फोन पनि आयो, खायो चटपटे चटपटे चटपटे, मेरो छोराछोरी चटपटे चटपटे चटपटे। तर चटपटे नखाएको चाहिँ धेरै महिना भइसकेको थियो, त्यही भएर। साथीहरू आज चाहिँ निकै जाडो लाग्यो मलाई, अनि खाना बनाउन पनि अल्छी लाग्यो। अनि मैले एकैचोटि दुईवटा ट्रिक अपनाएँ क्या, जस्तो कि अब मैले रातो कुखुराको मासु ल्याएर मजाले झोल हालेर बनाएँ। यो त धेरै साह्रो हुन्छ नि त, त्यही भएर मैले यसलाई मजाले सिटी लाएँ। अब म यसमा मोमो पनि मिसाउँदैछु होइन। अब मोमो मिसाएपछि चाहिँ तपाईँको एकदमै मोमो खानेले मोमो नि खान्छन्, मासु खानेले मासु खान्छन्। झोल मोमो एकदम मिठो र यम्मी हुन्छ साथीहरू। यसरी गर्दाखेरि चाहिँ ल है जाडो बेलामा। ल हेर्नु साथीहरू, झोल मोमो रेडी भयो। यसरी बनाउने हो। अब यहाँ मासु पनि छ, चट्ट लाएर अब मोमो चाहिँ पाक्यो। हेर्नु साथीहरू, यम्मी यम्मी झोल मोमो जाडोमा रेडी। साथीहरू मोमो रेडी भयो। चिकनको साथसाथै झोल मोमो मैले चाहिँ बनाइसकेँ र जाडोमा तातो तातो मोमो खानु पर्यो भनेर साथीहरू तपाईँहरू पनि खानु होला। यम्मी। मैले खाएको देखेर क्यामेराम्यानलाई पनि थुकाइसक्यो होला।